पार्टी केन्द्रीय सचिवालयको 22औं बैठक आज सम्पन्न भएको छ। यो बैठकमा हामीले धेरै विषयहरूमा छलफल गरेका छौँ। मुख्य यसको एजेन्डा केन्द्रीय कमिटीका नेता तथा सदस्यहरूको, पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजनको एजेन्डा थियो, तर सँगसँगै हामीले अरू महत्त्वपूर्ण विषयहरूमा पनि निर्णय गरेका छौँ। यसचोटि हामीले कार्यविभाजन अलिकति नयाँ ढङ्गले गरेका छौँ। म मुख्य मुख्य विषयहरू त्यसको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा केन्द्रीय उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्षसहित 7 जना उपाध्यक्षहरूलाई हामीले हाम्रो पार्टीका 32वटा विभागहरू, 33वटा विभागहरूलाई विभिन्न ग्रुपिङ गरेर विषय मिल्दो विभागको संयोजन गर्ने जिम्मा उहाँहरूलाई दिएका छौँ। उहाँहरूले विभागहरूको संयोजन गरेर त्यहाँ साझा नीति बनाउने, सरकारलाई दबाब दिनुपर्ने ठाउँमा सरकारलाई दबाब दिने, त्यो विषयमा गर्नुपर्ने अरू विज्ञहरूसँग परामर्शहरू गर्ने लगायतका कामहरू गर्नुहुनेछ। त्यसमध्ये योजना र नीतिसँग जोडिएका विभागहरूको नेतृत्व ईश्वर पोखरेलले, पूर्वाधार निर्माण र विकाससँग जोडिएका विभागहरूको नेतृत्व सुरेन्द्र पाण्डेले, कृषि तथा उद्यमशीलतासँग जोडिएको विभागको नेतृत्व रामबहादुर थापाले, संयोजन रामबहादुर थापाले, सामाजिक विकाससँग जोडिएका विभागहरूको संयोजन अष्टलक्ष्मी शाक्यले, मानव स्रोतसँग जोडिएका विभागहरूको संयोजन युवराज गेवालीले, सुशासन र सेवा प्रवाहसँग जोडिएका विभागहरूको संयोजन सुभाष नेम्बाङले र सङ्गठन प्रशिक्षण र प्रचारसँग जोडिएका विभागहरूको संयोजन विष्णुप्रसाद पौडेलले गर्नुहुनेछ। यसरी हामीले पार्टीका उपाध्यक्षहरूको कार्यविभाजन गरेका छौँ। प्रदेशहरूको इन्चार्जको रूपमा हामीले यसचोटि केन्द्रीय सचिवहरूलाई संयोजन गरेका छौँ। तदनुरूप सुदूरपश्चिम प्रदेशको इन्चार्जको रूपमा कमरेड छविलाल विश्वकर्मा, कर्णाली प्रदेशको इन्चार्जको रूपमा लेखराज भट्ट, लुम्बिनी प्रदेशको इन्चार्जको रूपमा पद्मा अर्याल, गण्डकी प्रदेशको इन्चार्जको रूपमा गोकर्ण विष्ट, मध्य प्रदेशको इन्चार्जको रूपमा योगेश भट्टराई र कोशी प्रदेशको इन्चार्जको रूपमा रघुवीर महासेठले नेतृत्व गर्नुहुनेछ भने कर्णाली यो बागमती प्रदेशको चाहिँ केन्द्रीय कार्यालयले नै विशेष कामको संयोजन गर्नेछ। त्यसका अतिरिक्त पार्टीको केन्द्रीय सङ्गठन विभागको प्रमुखको रूपमा कमरेड काशीनाथ अधिकारीलाई जिम्मेवारी सुम्पिएको छ भनेदेखि प्रचार तथा प्रकाशन विभागको संयोजनको जिम्मा चाहिँ कमरेड राजेन्द्र गौतम, स्थायी कमिटीका सदस्य राजेन्द्र गौतमले गर्नुहुनेछ। यसका अतिरिक्त स्थायी कमिटी र पोलिट ब्युरोका सदस्यहरूलाई जिल्लाको इन्चार्ज बनाइएको छ भनेदेखि केन्द्रीय कमिटीका सदस्यहरूलाई जिल्लाभित्र पालिकाहरू नै तय गरेर, पालिका नै तोकेर उहाँहरूलाई चाहिँ भूगोलमा केन्द्रित हुने गरी कामको जिम्मेवारी दिइएको छ। यसबाहेक हामीले कामका तीनटा मुख्य क्षेत्रहरू, पार्टीको स्कुलिङको क्षेत्र, पार्टीको प्रचारको क्षेत्र र पार्टीका जनसङ्गठनहरूलाई समन्वय गर्ने त्यो कामका लागि चाहिँ 7वटा प्रदेशमा प्रत्येक कामका लागि चाहिँ एक एकजना केन्द्रीय सदस्यहरू पठाएर यसरी हामीले पार्टीको कामलाई एकदमै नयाँ ढङ्गले अगाडि बढाउने गरी यो कामको संयोजन गरेका छौँ। पहिलो। दोस्रो, आजको बैठकले विभिन्न पार्टीहरूबाट नेकपा एमालेमा समाहित हुनुभएका, प्रवेश गर्नुभएका 13 जना कमरेडहरूलाई र जिम्मेवारी दिन बाँकी रहेका केही कमरेडहरू समेत गरेर 13 जना कमरेडहरूलाई केन्द्रीय कमिटीमा मनोनयन गर्ने निर्णय गरेको छ। त्यस अन्तर्गत कमरेड मुकुन्द नेउपाने, जो नेकपा यसको नेताको रूपमा हुनुहुन्थ्यो, मुकुन्द नेउपाने काठमाडौँ, प्रेमबहादुर सिंह कालीकोट, भागवत विश्वासी दाङ, चुडामणि जङ्गली कास्की, हेमराज राई भोजपुर, ठम्बर विष्ट सुर्खेत, उमाशङ्कर अर्गरिया धनुषा, अजय गुप्ता रौतहट, इकबाल मिया बारा, गणेश खनाल गुल्मी, प्रेम तामाङ रसुवा, यमबहादुर परियार चितवन र सुरेन्द्र मानन्धर काठमाडौँलाई पार्टी केन्द्रीय कमिटीको सदस्यको रूपमा मनोनयन गर्ने निर्णय गरिएको छ। पार्टी प्रवेशको क्रममा आउनुभएका अरू कमरेडहरूलाई हामीले पार्टीका विभिन्न केन्द्रीय जिम्मेवारीहरूमा उहाँहरूलाई समायोजित गर्नेछौँ। मैले त्यसको लामो व्याख्या अहिले गर्न चाहिनँ। यसबाहेक विगतदेखि नै पार्टीमा महत्त्वपूर्ण योगदान गर्नुभएका चाहिँ विभिन्न कमरेडहरूलाई कसरी उहाँहरूको जिम्मेवारी बढाउन सकिन्छ, केन्द्रमा कसरी उहाँहरूलाई ल्याउन सकिन्छ भन्ने बारेमा पनि परामर्श भएको छ र हामी यस पछाडि उहाँहरूको बारेमा त्यो ढङ्गले चाहिँ निर्णय गर्नेछौँ। यसका अतिरिक्त पार्टीले चाहिँ पार्टी स्थापनाको यो 75औं वर्ष हो। यो 75 वर्षलाई चाहिँ वर्षैभरि विशेष कार्यक्रमहरूसहित मनाउने र त्यस क्रममा मुख्यतया 6वटा विशेष कार्यक्रमहरू अगाडि बढाउने निर्णय गरेको छ। त्यस अन्तर्गत नेपाली कम्युनिस्ट आन्दोलनको आधिकारिक इतिहास लेखनको काम यो वर्ष हामीले सुरु गर्नेछौँ। यो कामको संयोजन पार्टीका वरिष्ठ उपाध्यक्ष, जसले नीति अनुसन्धान प्रतिष्ठानको पनि नेतृत्व गर्नुहुन्छ, ईश्वर कमरेडले त्यसको कामको संयोजन गर्नुहुनेछ। यसका लागि हामीले विश्वविद्यालयका इतिहास विभागहरू र विभिन्न थिङ्क ट्याङ्कहरूसँग समेत सहकार्य गर्नेछौँ। दोस्रो, लोकतन्त्र रूपान्तरणका लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा भएका विभिन्न आन्दोलनहरूको हामीले व्यवस्थित अभिलेख तयार गर्ने काम गर्नेछौँ। यो कामको संयोजन महासचिव ईश्वर पोखरेलले गर्नुहुनेछ, सरी शङ्कर पोखरेलले गर्नुहुनेछ। त्यसबाहेक हामीले यो 75 वर्षको हाम्रो गौरवपूर्ण यात्राको एउटा वृत्तचित्र निर्माण गरेका छौँ। त्यसको प्रारूप तयार भएको छ, त्यसलाई हामीले छिटै अन्तिम रूप दिनेछौँ। चौथो, पार्टी निर्माणमा हिजो भूमिगत जीवन बिताएर जनताको काखमा हुर्किँदै गरेका, हुर्किएर पार्टी निर्माण गर्नुभएका कमरेडहरूको असाध्यै महत्त्वपूर्ण योगदान छ। त्यसो भएर त्यो हाम्रो भूमिगत जीवनका कष्टहरू र हामीले त्यहाँ जनताबाट पाएका मायाहरू झल्काउने गरी, दर्शाउने गरी चाहिँ हामीले एउटा सेल्टर पुस्तक, नामै सेल्टर राखेर सेल्टर पुस्तक प्रकाशन गर्नेछौँ। यसमा विभिन्न भूमिगत जीवन बिताउनुभएका कमरेडहरूले चाहिँ यसको आफ्ना अनुभूतिहरू राख्नुहुनेछ। यो पुस्तकको संयोजन उपाध्यक्ष विष्णु पौडेल कमरेडले गर्नुहुनेछ। विभिन्न ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धन गर्नेछौँ हामीले पार्टी आन्दोलनसँग जोडिएका र त्यस अन्तर्गत चाहिँ पार्टीको चौथो महाधिवेशन भएको र पार्टीका महासचिव कमरेड मदन भण्डारी महासचिवमा निर्वाचित हुनुभएको सिराहाको विष्णुपुर कट्टी आमबासमा चाहिँ एउटा विशेष स्मारक, हिरक वर्ष स्मारक स्थापना गरिनेछ। त्यसको संयोजन चाहिँ पार्टीका उपमहासचिव कमरेड विष्णु रिमालले गर्नुहुनेछ भने यो वर्षको अन्त्यतिर सन् 2080को अन्त्यतिर हामीले कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा आयोजना गर्ने निर्णय गरेका छौँ। त्यस सम्बन्धी तयारीको जिम्मेवारी चाहिँ पार्टीले मलाई दिएको छ। यी केही महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ। केन्द्रीय कमिटीको बैठकबाट प्राप्त भएका अरू विभिन्न निर्णयहरू पनि हामीले त्यस क्रममा चाहिँ कार्यान्वयन गर्ने त्यसको कार्ययोजना बनाएका छौँ। र यसबाहेक आजको बैठकले चारवटा विशेष प्रस्तावहरू पारित गरेको छ। ती प्रस्तावहरू म तपाईँहरूलाई पढेर सुनाउँछु, पछि हाम्रो साथीहरूले त्यो तपाईँहरूलाई उपलब्ध पनि गराउनुहुनेछ। पहिलो, यो राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता सम्बन्धी विधेयकको बारेमा छ। यही 2080 जेठ 17 गते राष्ट्रपतिबाट नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गरिएको विषयमा हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। कानुन निर्माण गर्ने हाम्रो आफ्नै संवैधानिक, कानुनी र संसदीय प्रक्रिया एवं स्थापित मान्यता छन्। सङ्घीय संसदको निर्णय र विधेयक उत्पत्ति भएको सभाको सभामुख वा अध्यक्षको सिफारिसमा मात्रै कानुन बन्न र प्रमाणीकरण हुन सक्ने हाम्रो संवैधानिक व्यवस्था छ र यो शक्ति पृथकीकरण सम्बन्धी लोकतन्त्रको विश्वव्यापी मान्यता समेत हो। तर विभिन्न त्यहाँ उल्लेख गरिएको छ, विभिन्न अवस्था र स्थिति समेतलाई उल्लेख गरी सोही विधेयक प्रमाणीकरणका लागि भनी मन्त्री परिषदको बैठकबाट लेखिआएकोमा नेपालको संविधानको धारा 61 को उपधारा 2, 3, 4 र 6, धारा 66 एवं सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त समेत बमोजिम विधेयक प्रमाणीकरण गरेको भन्ने राष्ट्रपति कार्यालयको वक्तव्य नेपालको संविधान, प्रचलित कानुन एवं स्थापित संसदीय मान्यताहरूको विपरीत रहेको स्पष्ट छ। अघिल्लो संसदले पारित गरी प्रमाणीकरणका लागि पठाएको र संवैधानिक समय सीमाभित्र प्रमाणीकरण नभएपछि निष्क्रिय अवस्थामा रहेको विधेयकलाई ताजा निर्वाचन भएर नयाँ प्रतिनिधि सभा गठन भइसकेपछिको पृष्ठभूमिमा त्यस प्रतिनिधि सभाले पहिलो अधिवेशन सम्पन्न गरी दोस्रो अधिवेशन चालु रहेको अवस्थामा मन्त्री परिषदले विधेयक प्रमाणीकरणको सिफारिस गर्ने र राष्ट्रपतिबाट प्रमाणित गर्नु संसदको अपमान हो भन्ने कुरामा दुविधा छैन। हाम्रो पार्टी विधेयक प्रमाणीकरणका क्रममा गरिएको संविधानको ठाडो उल्लङ्घन र संसदको विशेषाधिकारको हननको यस कदमको सशक्त विरोध गर्दछ। कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुन् र कुनै पनि गैर नागरिकले नागरिकता प्राप्त गर्ने स्थिति नबनोस् भन्ने कुरामा हाम्रो पार्टी स्पष्ट छ। विगतमा हामीले नागरिकता समस्याको दिगो र दीर्घकालीन समाधानका लागि चालेका कदमहरू सबैका सामु स्पष्ट नै छन्। यसै प्रयोजनका लागि नेकपा एमाले नेतृत्वको सरकारले 2075मा नागरिकता सम्बन्धी विधेयक प्रतिनिधि सभामा पेश गरेको र 2078मा संविधान सम्मत ढङ्गले कानुन निर्माण गरी केही हजार नेपाली नागरिकले नागरिकता समेत प्राप्त गरेको तथ्य सबैलाई अवगत नै छ। त्यस प्रक्रियालाई रोकी असंवैधानिक प्रक्रियाबाट अगाडि बढाउन खोजिएको यस कदमले नागरिकता समस्याको कुनै दिगो समाधान दिन सक्दैन। कुनै पनि बहानामा विधि निर्माणको संवैधानिक प्रक्रिया मिच्न पाइँदैन र हुँदैन। प्रधानमन्त्रीको विदेश भ्रमणको केही घण्टा अगाडि संविधान र विधि प्रक्रिया विपरीत गरिएको यस प्रमाणीकरणले सरकार र राष्ट्रपति कार्यालय नागरिकताको विषय नेपालको आन्तरिक मामला होइन, बाह्य चासोको विषय हो भन्ने गलत नजिर स्थापित गर्न चाहेको आशंकालाई बलियो बनाएको छ। 2. गणतन्त्र दिवसको सन्दर्भ पारेर यही जेठ 15 गते टिकापुर घटनामा आरोपित भई तिनै तहका अदालतबाट कारावासको सजाय पाएका व्यक्तिलाई गरिएको आममाफीप्रति पार्टी गम्भीर बनेको छ। सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ समेत नआउँदै नितान्त सत्ता स्वार्थका लागि गरिएको यस निर्णयले विधिको शासनलाई चुनौती दिएको छ। यसले दण्डहीनतालाई संस्थागत गर्ने, कर्तव्य पालनाका सिलसिलामा कार्यथलोमा खटिएका सुरक्षाकर्मीहरूको मनोबल गिराउने र उक्त घटनामा क्रूरतापूर्वक मारिनुहुने प्रहरीहरूका परिवार एवं सर्वसाधारणको पीडामा नुनचुक छर्किने काम गरेको छ। केन्द्रीय सचिवालयको यो बैठक सरकारको यस कदमप्रति गम्भीर आपत्ति जनाउँछ। 3. यही जेठ 15 गते सङ्घीय संसदमा आर्थिक वर्ष 80-81 को बजेट प्रस्तुत गरिएको छ। गहिरिँदै गरेको आर्थिक सङ्कट, मुलुक आर्थिक मन्दीमा प्रवेश गरिसकेको स्थिति र विश्व अर्थतन्त्रले नयाँ चुनौतीको सामना गरिरहेको यथार्थलाई व्यवस्था गर्दै प्रस्तुत गरिएको बजेटले मुलुकको आर्थिक समस्या समाधान गर्न नसक्ने र अर्थतन्त्र आगामी दिनमा थप गम्भीर बन्ने जोखिम रहेको पार्टीको निष्कर्ष छ। 4. जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने र जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ राख्ने सरकारको निर्णयलाई पार्टीले गम्भीर रूपमा लिएको छ। यस निर्णयले निर्वाचन जस्तो लोकतान्त्रिक अभ्यासलाई प्रशासनको तजबिज मातहत राख्ने जोखिम पार्टीको निष्कर्ष रहेको छ। यस निर्णयलाई सच्चाइस भन्ने पार्टी जोरदार माग गर्दछ। हामीले यी चारवटा विशेष प्रस्ताव पारित गरेका छौँ। अरू विभिन्न महत्त्वपूर्ण निर्णयसहित आजको बैठक समापन भएको जानकारी गराउँछु। हामीले हाम्रो एउटा मान्यता छ नेकपा एमालेको, कुनै पनि प्रधानमन्त्री मुलुक बाहिर गएको बेला उहाँ फर्केर नआउन्जेलसम्म उहाँको भ्रमणको बारेमा टिप्पणी नगर्ने, त्यसलाई सकभर विवादित नबनाउने, हाम्रा कारणले विवादित नबनाउने भन्ने हाम्रो मान्यता छ। त्यसबाट उहाँ फर्केर आउनु भएपछि यसबारेमा पार्टीले हाम्रो आधिकारिक दृष्टिकोण सार्वजनिक गर्छ। तर यति चाहिँ भन्न सकिन्छ, नेपालको प्राथमिकतामा रहेको विषयहरू ओझेलमा परे, भारतले आफूले प्राथमिकतामा राखेका निर्णयहरू फटाफट भएको देखिन्छ। हाम्रो प्रारम्भिक टिप्पणी यति छ। अरू सविस्तार कुराहरू चाहिँ उहाँ फर्केर आएपछि नै हामीले गर्नेछौँ।